पार्टीको नीति सँगसँगै राखेर तपाईँलाई समर्थन दिन्छु भने यत्रो सुशासनको भाषण गर्नुभयो, तपाईँको अभिन्न मित्र जीबी राई पक्राउ नगरेर बिदा हुने भयो। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ। म तपाईँको धैर्यताको अझै आशा राख्छु। र जातिकै कुरा गर्ने हो भने रुकुम पश्चिमको नवराज विकको हत्या के राजाका पालामा भएको हो? यही गणतन्त्र स्वयं माओवादी सरकारमा थियो, त्यतिखेर भएको हो। अहिलेसम्मकै जातीयताका लागि सबभन्दा ठुलो मान्छे मारेको घटनाभित्र पर्छ नेपालको। त्यो भएको हुनाले म अहिले पनि भन्छु, हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। हामीले सभामुखलाई निर्दोष भए भन्नुभयो, टेलिफोन काण्ड सुन्नुभयो, पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरूको भिडियो आएको छ सुन तस्करमा, तर त्यो त सिआइबीले होइन भन्यो, अनि यही हो सुशासन। त्यो भए हुनाले म अहिले पनि भन्छु के भने आशा र अभिलाषा हुन्छ, तर झुटो नबोलिदिनुहोस्। संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्। के जान्छ, काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने एउटा बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी मान्यजी, उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दा एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। फाइल खोलेर सरकार ढलो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्। सुनेपछि त देश त विकास भइसकेछ, अनि देश त कायापलट भइसकेछ भन्ने मलाई लाग्यो है। ध्यानमा रहोस् है प्रधानमन्त्रीज्यू, यो देशमा आज पनि 8 लाख युवाले एक वर्षमा देश छोड्दैछन्, अनि कसरी विकास भयो यो देश? सरकारको तर्फबाट विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले र गृहमन्त्रीज्यूले अब दल र सरकार दुइटैको पक्षबाट बोल्नुभयो, उहाँहरूको बोली
तर के सुनिन्छ भनेर भन्दाखेरि हामीलाई यो लोकतन्त्रले के दियो, यो गणतन्त्रले के दियो? हाम्रा चाहिँ काम गर्न सक्ने जम्मै छोरा नाति सब विदेशमा, यहाँ यिनीहरूको रात दिन यो रतौली सुन्नु परिरहेछ भनिरहेछन्। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू बालकोट जाँदाखेरि समर्थन नगर्ने, अनि 90 सिटवाला चाहिँ पार्टीको नेता अहिले बालकोट जाँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ? दुई थरीलाई नै गर्दैन।
कुन आधारले भयो? हुन त हामी गृहमन्त्रीज्यूसँग बोल्न सक्दैनौँ, उहाँले गिनिज बुकमै नाम लेखाएको हो सबभन्दा बढी बोलेर, हामी सक्दैनौँ। उहाँको बोलीको म उच्च सम्मान गर्छु। र प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो, के भन्नुभयो भने आदिवासी, जनजाति, दलितको कुरा गर्नुभयो। साह्रै राम्रो कुरा प्रधानमन्त्रीज्यू, तपाईँको यो बोलीका लागि म स्वागत गर्छु। तर एकछिन पल्टेर हजुरकै पार्टीमा हेर्नु न, एक दिन यो जनजातिको छोरा यो पार्टी माओवादीको अध्यक्ष हुँदा हामी पनि पर बसेर ताली पट्काउँथ्यौँ। तर याद राख्नुहोला, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता जनजाति आदिवासीको छोरा छन्। आज हामीले बनाइसक्यौँ, हामी बोल्दैनौँ, बनाइदिइसक्यौँ। अर्को दलितको कुरा गर्नुभयो, साह्रै राम्रो कुरा। आज आफ्नै मन्त्री परिषद एकछिन पल्टाएर हेर्नुहोस् न, एकजना दलित छ कि कोही मन्त्री? छैन। सुन्ने अनि यो रोस्टममा उभिएर काम नगर्ने कुरा ठुलो गर्ने गरिदिनु भएन। त्यसले गर्दा हामी जस्ता भर्खर भर्खर आएका मान्छेलाई पनि भोलि गलत कुराको भाष्य निर्माण हुन्छ। र अब दलितका छोराछोरीहरू चाहिँ पहिला राजाका पालामा केही पनि थिएनन् भन्नुभयो, जस्तो भाष्य निर्माण गर्नुभयो अघि। हिरालाल विश्वकर्मा भन्ने नाम सुन्नु भएको छ कहीँ? सुनिया छ कसैले? यो देशको शिक्षा मन्त्री हुनुहुन्थ्यो राजाको पालामा, जसले आज बुढानीलकण्ठ स्कुलको स्थापना गर्नुभयो र आज गरिबका छोराछोरी, राजा र गरिबका छोराछोरी सँगै पढ्न पाइरहेका छन्। त्यो नभएको होइन, हो, केही कुराहरू अलि परिवर्तन सँगसँगै भयो होला। अब जातीयताको कुरामा आज पनि जातीय छुवाछुत विरुद्धको कानुन भन्छौँ, तपाईँहरूले बनाउनु भएको हो यो कानुन। 2020-21मा राजा महेन्द्रले बनाएको कानुन हो।
त्यही कानुनका केही बुँदाहरू संशोधन भयो होला। यसको मतलब पहिला केही थिएन भन्ने होइन। म आज पनि भन्छु, तपाईहरूलाई खुला छ, राजनीति गर्नुहोस्, चुनाव हुन्छ, चुनावमा जानुहोस्, चुनाव जितेर आउनुहोस्। हामी जस्ता अभियन्ताले त चुनाव जितेर आयौँ, टेलिभिजनबाट कार्यक्रम चलाउने हाम्रा गृहमन्त्रीले त चुनाव जितेर आज देशको गृहमन्त्री हुनुभएको छ। खुला छ मैदान, तर जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु। किनभने अति भइसक्यो। जातिकै कुरा गर्ने हो भने रुकुम पश्चिमको नवराज विकको हत्या के राजाका पालामा भएको हो? यही गणतन्त्र स्वयं माओवादी सरकारमा थियो, त्यतिखेर भएको हो। अहिलेसम्मकै जातीयताका लागि सबभन्दा ठुलो मान्छे मारेको घटनाभित्र पर्छ नेपालको। त्यो भएको हुनाले म अहिले पनि भन्छु, हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। हामीले जात जातिमा टुक्राएर देशमा राजनीति गर्नु छैन, बरु राजनीतिकबाट सन्यास लिनुपर्छ। कति मान्छे मरे। म जुम्लाको मान्छे हो सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाबुआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको छैन। हामी त्यो युद्ध फेरि चाहन्नौँ, त्यो लडाइँ फेरि चाहन्नौँ। राजनीति गर्नुहोस्, मैले भने त खुलमखुला छ, आउनुहोस्। म जस्तो अभियन्ता त यो देशको सांसद बने, टेलिभिजनमा कार्यक्रम चलाउने रवि लामिछाने माननीय गृहमन्त्रीज्यू बन्नुभएको छ आज। छ त खुला छ वातावरण, तर जात जातिका नाममा फेरि राजनीति गरेर, फेरि जात जातिलाई भट्काएर, फेरि सडकमा आगो बालेर, फेरि निहत्या ती प्रहरी सुरक्षाकर्मी दाजुभाइ कसको छोरा हुन्छन् आज भन्नुहोस् त? प्रहरी कोही अरबपति कोही खरबपतिको छोरा आज सुरक्षाकर्मीमा जागिर खान्छ, आज सर्वहारा वर्गको छोरा खान्छ, जसले आफ्नो आमालाई एक सरो कपडा दियोस्, जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा, हो कि होइन? हामी यो चाहन्नौँ, हामी चाहन्नौँ। हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ। आज पनि फेरि पनि भन्छु, एउटा मात्रै देश छ नेपाल, एउटा मात्रै जाति छ नेपाली, यहाँभन्दा अरू हामी जान्दैनौँ। हो, अधिकारका कुराहरू छन्, त्यो दिनुपर्छ। आज उत्पीडित वर्गको कुरा छ, त्यो दिनुपर्छ। तर अर्कालाई ऐना देखाउँदै गर्दा, अर्कालाई आरोप लगाउँदै गर्दा आफूले ऐना हेर्ने कि नहेर्ने, त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, अर्को म सुशासन भन्नुभयो गृहमन्त्रीज्यूले, म त यस्तो मान्छे हुँ गृहमन्त्रीज्यू, तपाईँलाई तपाईँको सरकारको प्रतिपक्षमा हुँदा पनि गृहमन्त्रीज्यूले काम गर्नुहुन्छ भने साथ दिन्छु भने राप्रपाको प्रवक्ता पनि हुँ, संसदीय दलको प्रमुख सचेतक पनि हुँ। मेरो पार्टीको यहाँ हाम्रो पार्टीको भने 5-6 लाख भोट आएको छ यो देशमा। तपाईँहरूको गर्ने प्रदेशमा गर्ने भने तपाईँको राष्ट्रसभाभन्दा ठुलै पार्टी छ, तर पनि पार्टीको नीति सँगसँगै राखेर तपाईँलाई समर्थन दिन्छु भने यत्रो सुशासनको भाषण गर्नुभयो, तपाईँको अभिन्न मित्र जीबी राई पक्राउ नगरेर बिदा हुने भयो। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ, म तपाईँको धैर्यताको अझै आशा राख्छु। र त्यो भएको हुनाले अर्को कुरा, गजबको कुरा यहाँ सुने मैले, आज पनि रसियामा मान्छेहरू युक्रेनको युद्ध हुँदा नेपाली अल्पत्र परेका छन्। अर्को पूर्वमा यति भनेको, अब मलाई अरू केही छैन। 40 बुँदे मागमा सरकारले केही पनि चासो देखाएन। अहिले पनि भन्छु, आशा र भरोसा गरौँ, तर यो व्यवस्थाभित्र सुधार गर्न आवश्यक छ नयाँ दलका साथीहरूलाई।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गरेँ।
त्यो भएको हुनाले म जम्मा 1 मिनट मात्र लगेँ, दिनुहुन्छ भने होइन भने 30 सेकेन्ड लगेँ मैले। त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल अहिलेको प्रचण्ड सरकारको विपक्षमा मतदान गर्छ। हस्, धन्यवाद।
अब त्यो प्रष्ट भयो हुन्छ। के किन भन्दाखेरि बालकोटसित पूर्वाग्रह होइन नि, बालकोटले हो मलाई उप प्रधानमन्त्री बनाएको त साँच्चै भन्ने हो नि त। मलाई उप प्रधानमन्त्री जुन बालकोटले बनायो त्यसको विरुद्धमा राष्ट्रिय जनमोर्चाले किन चाहिँ आलोचना गरिरहेछ? कतिपय साथीहरूलाई नराम्रो लाग्छ। त्यो व्यक्तिगत कसैलाई रिस हो र कसैको पार्टीप्रति रिस हो र? त्यति बेला गरेको काम ठिक हो कि होइन? नेपालका वामपन्थीहरूले त तपाईँको चाहिँ नि सबै वामपन्थी एक ठाउँ भएको होइन।
64% थियो नि त हाम्रो त संसदमा चाहिँ अब बहुमत, कतिवटा प्रदेशमा सरकार थियो भन्नुहोस् त। त्यो भत्काउँदाखेरि के भयो? स्वयं राष्ट्रिय जनमोर्चाले आफूले समर्थन गरेको 4 नम्बर प्रदेशलाई भत्काउनै पर्यो, आफ्ना सांसदहरूलाई अनुशासन कारवाही गर्नु पर्यो। कोही पार्टीको पूर्वाग्रह होइन कि वास्तवमा त्यो बाटो त तपाईँको चाहिँ नि लोकतन्त्रलाई गणतन्त्रलाई बलियो बनाउने बाटो छैन। त्यही त्यति बेलाको कारबाहीले गर्दाखेरि त म चाहिँ त्यही पार्टीबाट अस्ति 16 गते राष्ट्रिय सभागृहमा कति ठुलो चाहिँ त्यहाँ महाधिवेशन भयो, त्यो त टुक्रियो त, कसा कारणले भन्नुहोस् त? त्यस कारणले अहिले पनि नेपाली जनतालाई चाहिँ अब चिन्ता के छ भने ठुला पार्टी हुन् अथवा साना पार्टी हुन्, हामी राजनीति गरेको विशुद्ध सम्पत्ति कमाउन हो, विशुद्ध आय आर्जन हो, विशुद्ध तपाईँ चाहिँ अवैध किसिमले सम्पत्ति कमाएर त्यसपछि चाहिँ जोगिन हो, चोखिन हो। त्यसो हुनाले अस्ति पनि एकैचोटि आयो त चाहिँ निजामती कर्मचारीको 10 जनाको चाहिँ नाम आयो, ल भन्नुहोस्, भ्रष्टाचार मुछिएको। त्यस कारणले यो अहिलेको हाम्रो जो चरित्र छ, जो हाम्रो चाहिँ स्थिति छ, यसले तपाईँको चाहिँ नि यो लोकतन्त्र, यो गणतन्त्र पनि सुरक्षित हुन सक्दैन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता नि बच्न सक्दैन। त्यस हुनाले समय छ, राष्ट्रिय जनमोर्चाले जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्छ, जसले नराम्रो काम गर्छ जे परे पनि उसका विरुद्धमा चाहिँ मुख थुनेर बस्दैन। किनभने उसलाई सत्ता र शक्तिमा कसरी जाने, शक्ति राष्ट्रको एजेन्डा बोकेर हुन्छ कि भ्रष्टाचारीहरूलाई जोगाएर हुन्छ कि, त्यो नीति राष्ट्रिय जनमोर्चाले कहिले पनि लिएन। अब भन्छन् मान्छेले, अहिले तपाईँहरूले यहाँ काठमाडौँमा जे गर्नुभएको छ प्रदेशमा त्यही हो, त्यही गर्ने सक्नुहुन्छ तपाईँहरू प्रदेश जोगाउन? 3-4 खरब तपाईँहरूले लगानी गर्नुहुन्छ त्यो चाहिँ प्रदेशको चाहिँ लागि, त्यो ठिक छ भन्ने छ तपाईँहरूलाई प्रदेश? चित्रबहादुर चाहिँ सङ्घीयता विरोधी भन्छ, म सङ्घीयता विरोधी किन हुने? तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूको मना त छ नि। यो प्रदेश चाहिँ अव्यवहारिक भयो, नेपाली जनताले धान्न सक्दैन। 1 करोड नेपाली चाहिँ विदेश बस्नुपर्ने, विदेश गल्ली गल्लीमा लास पनि चाहिँ आइरहनु पर्ने, अनि हामीले चाहिँ मन्त्रीहरूको सङ्ख्या, प्रदेशको चाहिँ उसको चाहिँ नेताहरूको सङ्ख्या मात्रै पालेर हुन्छ। त्यसो भए हुनाले संविधान संशोधन गर्ने जुन कुरा आएछ त्यो तपाईँ चाहिँ नि संविधानका आधारभूत कुराहरू संशोधन गर्न पाइँदैन। जुन कुरा हामीले लामो समयदेखि लडेर ल्याएका हौँ, जुन कुराले नेपाली जनताको तपाईँ चाहिँ समस्या समाधान भएको छैन, बढी भार भएको छ, त्यस कारणले त्यहाँ चाहिँ संशोधन चाहिँ गर्नुपर्छ। कुनै पनि देशको संविधान असंशोधित हुन्न। त्यस हुनाले सबै माननीयहरू प्रश्न हुनुहोस्, यसपालि राष्ट्रिय जनमोर्चाले ठुला पार्टीलाई, दुईटा ठुला पार्टीलाई पनि समर्थन गरेन, अहिले वर्तमान चाहिँ प्रधानमन्त्रीलाई समर्थन गरेन। त्यसो हुनाले सधैँ समर्थन नगर्ने कुरा होइन, राम्रो गर्ने बित्तिकै समर्थन गर्छौँ। तपाईँहरूले नराम्रो गर्ने बित्तिकै फालिनु होला, रिसाउनु होला, सहुलियत सुविधा नदिनु होला भनेर हामीले खुट्टा कमाउनौँ। हामीले नेपाली जनताको तर्फबाट लगातार खबरदारी गर्छौँ, राम्रो गर्दा समर्थन गर्छौँ, नराम्रो गर्दा विरोध गर्छौँ। यो कुरा बुझिरहनुपर्छ। हामी जुन हिसाबले हिँडिरहेका छौँ, शासन गरिरहेका छौँ, यसमा हामी चाहिँ परिवर्तन हुने होइन। विभिन्न खालका त म भन्नु न, अहिले वर्तमान सरकारलाई पनि र हुनेवाला सरकारका नाममा कति कुराहरू आएछन्। एकजना माननीयजीले मलाई हाँसो ठट्टा गर्दै भन्नुभयो, के सिकाउनु भयो तपाईँ चाहिँ कम्युनिस्ट भएर भने। मैले सुन चोर्न सिकाएको हुँ हाम्रा साथीहरूलाई, सरकारी जग्गा बेच्न सिकायो मलाई। मैले सिकाउँदाखेरि म पुरानै भएँ, ल भन्नु न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्नुपर्छ र सत्तामा बस्नुपर्छ भने हो। त्यस कारणले हामी आफ्ना देशको, आफ्ना नागरिकहरूको, आफ्नो राष्ट्रलाई केन्द्रमा गरेर राखेर राजनीति गरौँ न। किन हामीले सत्ता र शक्ति सबै थोक हो भन्दा हाम्रो अहिलेको नेपालको स्थिति के भएको छ?
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हामीलाई चाहिँ नेपाली जनताले कसरी हेरिरहेको छन्?
हामी चाहिँ त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सबभन्दा विरोध चाहिँ जनताले हामीप्रति गरेका छन्। राजनीतिक पार्टीहरूप्रति जनताले आदर गर्नुपर्ने हो नि, सम्मान गर्नुपर्ने हो नि। किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक किसिमले शासन गर्न सकेका छैनौँ। हाम्रो आचरण जानेर नजानेर तपाईँ चाहिँ नि यो संसदीय व्यवस्थामा हामी चाहिँ भ्रष्ट भएको कारणले जनताप्रति जो घृणा छ यसलाई हामीले सच्याउनुपर्छ। सचिएको चाहिँ नेताले, सचिएको पार्टीले देश सजाउन सक्छ। धन्यवाद।
मान्य सदस्य, समय सकियो।